नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईँ आनन्दमा रहन चाहनुहुन्छ भने जीवनमा निर्णय आफ्नो वास्तविकताको दर्पणलाई हेरेर लिनुहोस्। जसले संसारको नक्कल गरेर आफ्नो पथको निर्धारण गर्दछन्, उनीहरूको भाग्यमा केवल पश्चाताप मात्र आउँछ। संसारले जेसुकै भने पनि तपाईले आफूभित्र सागर जस्तो शान्ति बनाएर राख्नुहोस्। जब तपाईँ परमात्मासँग जोडिनुहुन्छ, तब तपाईभित्र आनन्द, शान्ति, धैर्य, प्रेम र एक नवीन ऊर्जाको कमल फुल्न थाल्छ र तपाईँको मन पीडाको बन्धनबाट कसरी मुक्त भयो भन्ने कुराको तपाईँलाई आभास पनि हुँदैन। यदि भगवानले तपाईँको प्रार्थनाको उत्तर दिनको लागि विलम्ब गर्नुभएको छ भने तपाईँले उत्सवको तयारी गर्नुहोस्, किनभने भगवानले तपाईँलाई तपाईँले कल्पना गरेको भन्दा पनि धेरै दिनुहुनेछ। जीवनको विषयमा यति धेरै केही नसोच्नुहोस्, किनभने जसले तपाईँलाई यो जीवन प्रदान गरेको छ उसले तपाईँको बारेमा केही श्रेष्ठ नै सोचेको हुन सक्छ। तपाईँको विगत जतिसुकै पीडादायक भए पनि तपाईँको भविष्य पूर्ण रूपमा तपाईँको हातमा छ। तपाईँको मन अन्धो छ, उसँग स्वयं कुनै विवेक छैन। उसले न त सत्यलाई जान्दछ न त उचित मार्ग नै देखाउन सक्छ। त्यसैले आफ्नो अन्धो मनले भनेअनुसार आफ्नो आवश्यक कर्तव्यलाई टाल्न बन्द गर्नुहोस् र जीवनको नियन्त्रण विवेकशील बुद्धिलाई दिनुहोस्, किनकि अनियन्त्रित मन नै तपाईँको सबैभन्दा ठुलो शत्रु हो। श्रीमद् भगवद् गीतामा श्रीकृष्ण भन्नुहुन्छ, सत्यलाई दबाउन सकिन्छ तर मेटाउन सकिँदैन। झुटको साम्राज्य जति नै विशाल किन नहोस्, समय आएपछि त्यो अवश्य ध्वस्त हुन्छ र सत्य ढिलो प्रकट भए पनि त्यसले सम्पूर्ण युग उज्यालो बनाइदिन्छ। धैर्यता त्यो साँचो हो जसले असम्भव देखिने ढोकाहरू पनि खोलिदिन्छ। बिउ रोप्ने बित्तिकै फल पाइँदैन, त्यसलाई समय चाहिन्छ। त्यसैले धैर्यवान व्यक्ति समयको मित्र बन्दछ र समयले उसलाई कहिले खाली हात फर्काउँदैन। अरूलाई हराउन सजिलो छ तर स्वयंलाई जित्न कठिन छ। क्रोध, आलस्य र लोभ मानिसका सबैभन्दा ठुला शत्रु हुन् र जो व्यक्तिले यिनलाई हराउँछ ऊ सच्चा विजेता बन्छ। जीवनमा हार तपाईँलाई तोड्न होइन, अर्को जितको लागि तयार गर्न आउँछ। समय सबैभन्दा ठुलो शिक्षक हो। यसले घाउ पनि भर्छ र घमण्डलाई पनि तोड्छ। यदि कसैले तपाईँको आलोचना गर्छ भने बुझ्नुहोस् कि तपाईँ सही मार्गमा हुनुहुन्छ, किनभने आलोचना त्यही हुन्छ जहाँ महत्त्व हुन्छ। शब्दबाट होइन, मौनबाट ठुलो क्रान्ति जन्म हुन्छ। मौन कमजोरी नभएर सबैभन्दा ठुलो उत्तर हो। जहाँ शब्दले हार्छन् त्यहाँ मौनताले जित्छ। कर्मभन्दा ठुलो कुनै धर्म छैन। भाग्यको प्रतीक्षा गर्ने व्यक्तिले आफ्नो उमेर गुमाउँछ, तर कर्म गर्ने व्यक्तिले आफ्नो भाग्य स्वयं रचना गर्छ। विश्वास त्यो पुल हो जसले असम्भवलाई सम्भव बनाउँछ। यदि आफूमा विश्वास छैन भने कसैले पनि तपाईँलाई लक्ष्यसम्म पुर्याउन सक्दैन। सन्तोष कमजोरी होइन, सबैभन्दा ठुलो शक्ति हो। एक्लोपन खालीपन होइन, यो आफूभित्रको आवाज सुन्ने र आत्मज्ञान प्राप्त गर्ने अवसर हो। दया गर्ने व्यक्ति कहिले पराजित हुँदैन। दया बलियो मनको चिन्ह हो र जसको मनमा दया छ त्यहाँ साँचो मन्दिर हुन्छ। सङ्घर्ष जीवनको ज्वाला हो। यसले तपाईँलाई जलाउँछ, तर यही आगोबाट तपाईँको नयाँ जन्म हुन्छ। जब अहङ्कार र पेट दुवै बढ्छन् तब मानिसले चाहेर पनि कसैलाई अँगालो हाल्न सक्दैन। भरिएको खल्तीले मानिसलाई गलत मार्गमा लैजान सक्छ, तर खाली खल्तीले जीवनको वास्तविक अर्थ सिकाउँछ। समय ठिक छ भने सबै आफ्ना हुन्छन्, नत्र कोही पनि आफ्नो हुँदैन। शिक्षा जहाँबाट पनि पाउन सकिन्छ, तर संस्कार सधैँ घरबाट मिल्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे मानव, जीवनको बारेमा यति धेरै नसोच। मैले यो जीवन दिएको छु भने तिम्रो लागि पक्कै केही राम्रो सोचेको छु। जब मानिसले मानिसको सेवा गर्छ तब त्यो क्षण पनि भक्ति नै हुन्छ। जीवन एउटा खेल हो। जित्नुभयो भने सफल बन्नुहुन्छ, हार्नुभयो भने बुद्धिमान, तर सफल बन्नुभन्दा पहिले बुद्धिमान बन्नु जरुरी छ। विनम्रताले मानिसलाई सानो बनाउँदैन, यसले त अझ महान बनाउँछ। आशा त्यो दीप हो जुन सबैभन्दा गहिरो रातमा पनि निभ्दैन। समय बदलिन्छ, भाग्य बदलिन्छ र जे आज कठिन लागेको छ भोलि त्यही तपाईँको शक्ति बन्नेछ। सिंह शिकारको लागि दौडिँदैन, ऊ धैर्यताका साथ सही मौकाको प्रतीक्षा गर्छ।
विपत्तिका समयमा तपाईँको ज्ञान, विनम्रता, बुद्धि, साहस, राम्रो कर्म, साँचो बोली र ईश्वरमाथिको विश्वासले नै तपाईँलाई बचाउँछ। मस्तिष्कले बनाएका सम्बन्ध बजारसम्म मात्र हुन्छन्, तर हृदयले बनाएका सम्बन्ध चितासम्म जान्छन्। जब कसैले मन दुखाउँछ, तब चुप लाग्नु नै उत्तम उत्तर हुन्छ, किनकि जसलाई हामीले उत्तर दिँदैनौँ, समयले उसलाई आफै उत्तर दिन्छ। सही कर्म त्यो हो जसको उद्देश्य कहिले गलत हुँदैन। तपाईँले आफ्नो बेइज्जतीको उत्तर यति इज्जतका साथ दिनुहोस् कि अगाडिको मानिसलाई लाज लागोस्। साँचो मित्र त्यो हो जो सारा संसार विरोधी हुँदा पनि तपाईँको साथमा उभिन्छ। परिवर्तन प्रकृतिको नियम हो, त्यसैले केही बुझ्नुहुन्न भने सबै कुरा परमात्मामाथि छोडिदिनुहोस्। मानिसको नियत राम्रो भयो भने काम आफै ठिक हुन्छ। जहाँ सम्मान हुँदैन त्यहाँ कहिले नजानुहोस्। भङ्गेरीको कथाले सिकाउँछ कि यदि तपाईँको सङ्कल्प दृढ छ भने भगवानले पनि तपाईँलाई मार्ग देखाएर सहयोग गर्नुहुन्छ। तपाईँको सफलता तपाईँको भाग्यमा होइन, तपाईँको मेहनतमा निर्भर गर्दछ। नसा धन सम्पत्तिको होइन, सफलताको राख्नुहोस्। जीवनमा समस्या नभएको कोही छैन, तर फरक यति हो कि कसैले समस्यालाई कमजोरी बनाउँछन् त कसैले त्यसैलाई सिडी बनाएर अघि बढ्छन्। साथीहरू, म आशा गर्छु कि आजको यो प्रस्तुतिले तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो, यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।